विक्रम सम्वत 2022 सालमा नेपालमा स्टुडियो नभएको कारणले गर्दा कलकत्ताको टलिगञ्ज स्टुडियोमा गएर सुटिङ गरेर फर्केको अनुभव साँचेर राखेका छौँ। स्टुडियो त 2022 सालदेखि नै रहेनछ नि त, नभएको कारणले नै आमा, हिजो आज भोलि, परिवर्तन, माइती घर, पछि पनि अरू चलचित्रहरू छायाङ्कन भएको हुनुपर्छ। हामी टलिगञ्जको स्टुडियोमा अभिनय गरेर चलचित्र क्षेत्रमा प्रवेश गरेका मान्छे हौँ। त्यसमध्ये वसुन्धरा भूषालजी यहीँ हुनुहुन्छ, म पनि यहीँ छु, चैत्याजी यहीँ हुनुहुन्छ। त्यो रहेनछ भन्ने कुरा 2022 सालदेखि आजको दिनसम्म पनि थाहा छ। थाहा भएर पनि त्यो भएको नेपाल बनाउनका लागि हामीले तत्परता चाहिँ किन नदेखाए? 2022 सालदेखि नभएको कुरा अथवा नेपाली चलचित्र उद्योगको इतिहास प्रारम्भ भएको दिनदेखि नभएको कुरो 20को शतकदेखि त्यो प्राप्तिका लागि हामीले 2082 सालसम्म पर्खन पर्ने, त्यो हामीले 60 वर्षपछि प्राप्त गरेका छौँ। त्यसकारण यो प्राप्तिका लागि चलचित्रकर्मी साथीहरूलाई म हार्दिक बधाई ज्ञापन गर्दछु भनेर मैले सुरुमै भने। यो अद्वितीय प्राप्ति उपलब्ध गराइदिनु भएकोमा निश्चित रूपले वर्तमान प्रधानमन्त्रीज्यू, सूचना तथा सञ्चार मन्त्रीज्यू, सचिवज्यू, सूचना तथा सञ्चार प्रविधि मन्त्रालय र विशेषतः नेपाल चलचित्र विकास बोर्डका जुझारु अध्यक्ष दिनेश डिसीज्यूलाई समस्त चलचित्रकर्मीहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसमाथि पनि केही उदार मनका काभ्रेली लब्ध प्रतिष्ठित व्यक्तिहरूसँग परिचित हुने सौभाग्य मिल्यो। यो क्षेत्रलाई यसरी माया गरेर एउटा इतिहास प्रारम्भ गर्नका लागि सघाइदिनु भएकोमा हामी चलचित्रकर्मीहरूको तर्फबाट तपाईहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। नेपाली चलचित्रको कुरो गर्दा अथवा नेपाली चलचित्रको इतिहासको कुरो गर्दा यो विभिन्न अध्यायहरू, विभिन्न कथा र उपकथाहरू, विभिन्न पात्र र पात्राहरू, विभिन्न चरित्रहरूले विभिन्न कालखण्डमा 101 योगदान गरेका कारणले घुम्दै फिर्दै, लड्दै उठ्दै, बाटो बिनाउँदै, बाटो पहिल्याउँदै आज यो बिन्दुसम्म आइपुगेको हो। त्यसकारण पृथक पृथक अध्यायमा राष्ट्रिय चलचित्र उद्योगको इतिहास बाँडिएको छ। मूलत अहिले सरसर्ती हेर्दा राष्ट्रिय चलचित्र उद्योगको इतिहास दुईटा मूल प्रसङ्गसँग जोडिएर बाँडिएको छ। एउटा चलचित्र निर्माण गर्ने कालखण्ड, दोस्रो नेपाली चलचित्र निर्माण गर्ने कालखण्ड। प्रारम्भका वर्षहरूमा नेपाललाई चलचित्र नबन्ने देशबाट चलचित्र बन्ने देशमा रूपान्तरित गर्यौँ हामीले। तर विशेषतः 40को दशकपछि, प्रजातन्त्रको पुनर्स्थापनापछि समाजले उपलब्ध गरेको स्वतन्त्र आकाश र साह्रै रहरलाग्दो क्षितिज प्राप्त भइसकेपछि नेपाली चलचित्र बनाउने इतिहास चाहिँ प्रारम्भ भएको। नेपाली चलचित्रको इतिहास कोर्नका लागि जुन किसिमका चलचित्रहरू आज हामी बनाइरहेका छौँ, ती चलचित्रहरूले चलचित्रको परिभाषा नै प्राप्त गर्दैनथे। उनीहरूले परिकल्पना गरेको चलचित्रको परिभाषाभित्र ती चलचित्रहरू पर्दैनथे। तसर्थ प्राविधिक अभाव त हामीसँग थियो, त्यो अझै पनि छ, तर बौद्धिक र प्राज्ञिक अभाव चाहिँ हामीसँग थिएन। त्यसको ज्वलन्त उदाहरण हो स्वर्गीय इन्द्रबहादुर राईजीले लेख्नुभएको जार नामक सिनेमा बनाउनका लागि नेपालले सातौं दशक प्रतीक्षा गर्नु पर्यो। अरू पनि थुप्रै दृष्टान्तहरू दिन सकिन्छ जसले चलचित्रको कथा भन्ने शैलीलाई एक प्रकारको नयाँ परिभाषा प्रदान गरिएको छ। निश्चित रूपमा त्यो श्रेय आजका चलचित्रकर्मीहरूलाई जान्छ। दीपक दिपाजी त झन् यहीँ नै हुनुहुन्छ। ती क्रियाशील व्यक्तिहरूमध्येका दुईटा प्रमुख व्यक्ति उहाँहरू पनि हुनुहुन्छ। पूजाजी हुनुहुन्छ, निर्मलजी हुनुहुन्छ, दिनेशजी आफै पनि हुनुहुन्छ। अब यो नेपाली सिनेमा बनाउने इतिहास प्रारम्भ भइसकेपछि हाम्रो टोटल कन्सन्ट्रेसन यसमा हुनु स्वाभाविकै भइहाल्यो, किनभनेदेखि चलचित्र मात्र बनाउने इतिहास हाम्रो लागि इतिहासै भइसक्यो। त्यो हिजोको कुरा थियो। हामी आजमा बाँच्नुपर्छ, भोलिलाई पनि आजमा रूपान्तरित गरेर बाँच्नुपर्छ। तसर्थ ती क्रियाकलापका आधारमा जुन जमर्को नेपाली साहित्यले गर्न सक्दैन, नेपाली सङ्गीत र सिनेमाले चाहिँ गर्न सक्छ। साहित्यलाई बुझ्नका लागि एउटा निश्चित भाषा जान्नु आवश्यक छ। सिनेमा र सङ्गीतको भाषा जान्नका लागि कुनै निश्चित भाषा जान्नु आवश्यक छैन। त्यो युनिभर्सल ल्याङ्ग्वेजमा, ल्याङ्ग्वेज अफ इमोसन्समा आधारित हुन्छ। त्यो भाषा नबुझ्ने मान्छेले पनि, जुनसुकै देशका मान्छेले भए पनि त्यसलाई सहजै ग्रहण गर्न सक्छ, बुझ्न सक्छ, आफ्नो मन मस्तिष्कमा त्यसका भावार्थहरूलाई स्थापित गर्न सक्छ। त्यो बलियो अस्त्र लिएर नेपालमा नेपाली नै सिनेमा बनाएर हामीले भोलिका दिनमा आक्रामक रूपबाट अगाडि बढ्ने भनेको अन्तर्राष्ट्रिय चलचित्रको बजारमा हो। त्यो गर्नका लागि यथेष्ट मात्रामा up to the mark, at par excellence of today's expectation, त्यस्ता चाहिँ प्रविधिहरूले सुसज्जित विभिन्न खालका चाहिँ सहुलियतहरू राष्ट्रभित्र नै उपलब्ध हुनु आवश्यक छ। त्यस्तो सहुलियत जुटाउने क्रममा एउटा प्रमुख भूमिका निर्वाह गर्न सक्ने देखिएर सिनेपा उदाएको कारणले गर्दा यो हाम्रो चलचित्र इतिहासको किताबको पानामा कोसे ढुङ्गा साबित हुन सक्छ है भनेर हामीले अनुभूत गरेको कारण त्यो हो। यसमा विशेष त एआईका विभिन्न प्रविधिहरू जडित हुन्, डिजिटल प्लेटफर्म्सहरूको इजी अभाइलेबिलिटीहरू होस्, जुन कुरोको लागि विदेशबाट आउने चलचित्रकर्मीले फर्केर फेरि आफ्नो ठाउँमा जान नपरोस्, त्यस किसिमको सुविधा हामीले यहाँभित्र उपलब्ध गराउन सकेको खण्डमा उसले आफ्नो ठाउँमा प्राप्त गर्न नसकेको सृजनशील मस्तिष्कलाई चाहिने सृजनशील वातावरण चाहिँ उसले यहाँ प्राप्त गर्छ। काभ्रेमा काभ्रेका भौतिक संरचनाहरू र त्यहाँ जडित प्राविधिक उपकरणहरू मात्र उसले प्राप्त गर्ने होइन, त्यहाँको अलौकिक हावापानी जसको प्रभावले उसले आफू बसेको ठाउँभन्दा अझ राम्रो लेख्न सकोस्, ऊ आफू जन्मेको ठाउँमा भन्दा अझ बढी राम्रो सोच्न सकोस्, ऊ आफू बसेको ठाउँमा भन्दा अझ त्यहाँ बसेर अझ प्रभावशाली सिनेमा बनाउन सकोस्, त्यस किसिमका हावापानी युक्त भएको ठाउँ, आध्यात्मिक चेतना र भौतिक संरचनाको उपयुक्त किसिमको सन्तुलन मिलाएर हामीले त्यसलाई अगाडि बढाउन सकेको खण्डमा निश्चित रूपमा यसले नेपालको चलचित्रको इतिहास मात्र होइन, सायद उपयुक्त व्यवस्थापनका साथ अगाडि बढेको खण्डमा विश्वमै सिनेपाले आफ्नो नाम लेखाउन सक्ने सम्भावना देखिएको छ। अन्तमा प्रधानमन्त्रीज्यूको कार्यकाल तीनवटा कुराले हामीले जहिले पनि स्मरण गरिराख्नेछौँ। एउटा, निकट भविष्यमा त्यो इलेक्ट्रोनिक टिकेटिङको, जसलाई हामी बक्स अफिस भनेर बुझ्दछौँ, रियल अफिस त्यो कलेक्सन रेकर्ड संयन्त्र प्रारम्भ हुँदैछ। That's a wonderful achievement. दोस्रो, यही सिनेपा भइहाल्यो। तेस्रो, विचाराधीन अवस्थामा रहेको प्रस्तावित चलचित्र सम्बन्धी ऐन। यो दुईटा कुरालाई लिएर हामीले भन्नुपर्ने केही पनि छैन। एउटा कुरा सम्माननीयज्यूलाई म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु, माननीय मन्त्रीज्यूलाई पनि भने, वितरकहरूका आफ्नै समस्याहरू छन्, प्रदर्शकहरूका विकराल समस्याहरू छन्, निर्माता प्राविधिक कलाकारहरूका आफ्नै किसिमका समस्याहरू छन्। सिनेमा भनेको यही पाँचवटा चिज हो। यिनीहरूका आफ्नै किसिमका अप्ठ्यारा परिस्थितिहरू छन्। हुने नै भयो। 22 सालमा सिनेमा बनाउन सुरु गरेको एउटा स्टुडियो प्राप्त गर्नको लागि 82 सालसम्म कुर्नु पर्यो। जवाफ त गैर सरकारी क्षेत्रले मात्र दिएर हुँदैन होला, त्यसको प्रत्युत्तर त सरकारी क्षेत्रले पनि दिनुपर्छ। त्यसकारण सूचना सञ्चार तथा प्रविधि मन्त्रालयलाई यी विभिन्न कुराहरूबाट आक्रान्त चलचित्रकर्मीहरूले आफ्नो आश्रय स्थलका रूपमा हेर्ने गरेका छन्। चलचित्र विकास बोर्ड त्यसको प्रतिनिधि भएको कारणले गर्दाखेरि त्यसलाई पनि आश्रय स्थलका रूपमा हेर्ने गरेका छन् र आश्रय स्थलबाट उसले एक्सपेक्ट गरेको, उसले अपेक्षा गरेको आश्रय प्राप्त गरेन भने डिसपोइन्टेड हुने गरेको छ। यो डिसपोइन्टमेन्टको इतिहास चाहिँ हामीले खोतल्नु पर्दा देखिने कुराहरू यस्तै हुन्। यसको बनोटमा दुईटा कुराले स्पष्ट रूपले पुनर्लेखन माग गर्दछ। एउटा, नेपाली सिनेमा बनाउने इतिहासको कालखण्डमा छौँ है भनेर मैले यहाँहरूलाई निवेदन गरेँ र त्यसको बारे यति लामो चर्चा भयो। तर नेपाली चलचित्रको परिभाषा न 2026 सालको ऐनले गर्यो, नेपाली चलचित्रको परिभाषाबारे 2082 सालको ऐन पनि मौन छ। चलचित्र मात्र बनाउने नगरीका रूपमा नेपाललाई अगाडि बढाउन खोजिएको भने त्यो बेग्लै सिद्धान्त भयो। नेपाली सिनेमा हो भने अगाडि बढाउन खोजिएको नेपाली सिनेमाको परिभाषा के हो? सायद सर्वप्रथम स्पष्ट ब्ल्याक एन्ड व्हाइटमा परिभाषित हुनुपर्ने कुरा त्यही हो। त्यहीँनिर ऐनले बोल्न सकेको छैन। दोस्रो, चलचित्र विकास बोर्डको अध्यक्ष पनि सरकारी र सदस्य सचिव पनि सरकारी बनाएर यसलाई पूर्ण सरकारी अस्तित्वको संस्था बनाउँदा यसले बढी डेलिभरी दिन सक्छ। अथवा अध्यक्ष पनि चलचित्रकर्मीहरूमध्येबाट र सदस्य सचिव पनि चलचित्रकर्मीहरूबाट बनाउन सकियो भने यसले चलचित्रकर्मलाई प्रतिनिधित्व गरेको बढी स्पष्ट अनुभूति हुन्छ। यो दुईटालाई मिक्स गर्दा न यो हाँस भयो न यो कुखुरा भयो। यो कुरालाई मनन गर्नुपर्छ होला भन्ने जस्तो सोचिएको छ, सायद सोच्नुपर्ने अरूहरूले पनि सोचेका होलान्। मूलत बाँकी कुरा तफसिलमा गर्दै गरे पनि भयो। त यी करेक्सन्सका साथ यो ऐन हामीले प्राप्त गर्ने हो भने सर्वाधिक महत्त्वपूर्ण र प्रधानमन्त्रीज्यूको कार्यकालमा हामीले प्राप्त गरेको अर्को महत्त्वपूर्ण योगदानका रूपमा यो सदाका लागि स्थापित हुनेछ। प्रधानमन्त्रीज्यूले कलाकारहरूलाई माया गर्नुहुन्छ, स्नेह गर्नुहुन्छ। त्यो माया स्नेह हामीले सदैव प्राप्त गर्न सकौँ र सक्छौँ। सक्छौँ भन्ने कुरामा म यसकारण विश्वस्त छु किनभने सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ भित्र पनि एउटा कलाकार जिउँदो छ। तपाईंप्रतिको हाम्रो आकर्षण त्यो तपाईंभित्र भएको जिउँदो कलाकार हो। हामी त्यो कलाकारलाई सधैँ जिउँदो रहने शुभकामना व्यक्त गर्न चाहन्छु।